हजुरहरू हेर्दै हुनुहुन्छ सङ्कल्प नेपाल टेलिभिजन।
नेपाल पूर्व प्रहरी कलाकार संघ गठन, प्रथम अधिवेशन सम्पन्न। राम वहादुर थापाको अध्यक्षतामा नयाँ कार्यसमिति चयन। नेपाल पूर्व कलाकार संघ काठमाडौंको प्रथम अधिवेशन सम्पन्न भएको छ। मिति २०८१ साल माघ १९ गते शनिबारका दिन नेपाल पूर्व प्रहरी संगठन केन्द्रीय कार्यालय धापासीमा अधिवेशन सम्पन्न भएको हो। सानालाई माया तथा स्रष्टाको सम्मान अनि लोक संस्कृतिको बचाउने हाम्रो अभियान नाराका बीच भएको अधिवेशन नेपाल प्रहरी महिला संघका संस्थापक उपाध्यक्ष सावित्री लामाको प्रमुख आतिथ्यमा भएको हो। प्रमुख अतिथि लामाले संघलाई नगद १०,००० सहयोग गर्ने कार्य पनि गरेकी थिइन्। कार्यक्रममा नेपाल पूर्व प्रहरी संगठनका महासचिव रेवत केसी र उपमहासचिव भेषराज श्रेष्ठको समेत विशेष आतिथ्यता रहेको थियो। अधिवेशनले नेपाल पूर्व प्रहरी कलाकार संघको कार्यसमिति पनि गठन गरेको थियो, जसमा अध्यक्ष राम वहादुर थापा, उपाध्यक्षमा जलमाया गुरुङ र कमलादेवी श्रेष्ठ, सचिवमा सरोज कुमार मैनाली, सहसचिवमा भावना धिताल, कोषाध्यक्षमा गणेश गोपाली तथा सदस्यहरूमा ज्ञानबहादुर नेपाली, सबिना गुरुङ, राम वहादुर थापा, कविता रुचाल, रणमाया दास, गीता खड्का, कल्पना थापा र सुन कुमार अवाल चयन भएको छ। कार्यक्रम सञ्चालन सरोज कुमार मैनालीले गरेका थिए। सङ्घको मिति २०८१ साल असार ५ गतेका दिन विधिवत रूपमा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता भएको थियो। पूर्व प्रहरी कलाकारहरूको हक हितको लागि स्थापना भएको यो नेपाल पूर्व प्रहरी कलाकार संघ काठमाडौँले आफ्ना सदस्यहरूको हक हितको लागि सदा सर्वदा कटिबद्ध भएर अगाडि बढ्ने अनि नेपाल पूर्व प्रहरी कलाकार सङ्घमा आबद्ध रहेका सदस्यहरूलाई सक्दो सहयोग गर्ने अनि उनीहरूको पुनर्मिलन गर्ने र गराउने कार्यमा दत्तचित्त भएर लाग्ने अनि विविध सामाजिक सेवात्मक कार्यहरू गर्ने र गराउने कार्यमा नेपाल पूर्व प्रहरी कलाकार संघ काठमाडौं कटिबद्ध भएर अगाडि बढ्ने प्रण पनि अधिवेशनले गरेको छ।